कोनिचिवा, नमस्ते। आज चाहिँ लेसन 17 है, दाइज्यू नाना खाएको चाहिँ हाम्रो चाहिँ रेन्स्यु 1 को पार्टमा आएको छ है। रेन्स्युको पार्टमा आएको छ। यो साइडमा चाहिँ मास्के छ, यता चाहिँ के छ त नाइखे छ है, यानि कि मास फर्म र नाइ फर्म भनेको है। यता चाहिँ मास फर्म छ, यता के छ त नाइ फर्म छ हैन। अब यो बुकले चाहिँ बुकमा चाहिँ अब सुई मास, एकी मास, एकी मास, हानासी मास, माची मास, योबी मास, नमी मास, खाइरी मास, ताबे मास, इरे मास, ई मास, ओकी मास, आबी मास, मी मास, खारी मास, ओरी मास, की मास र सी मासको यतिको चाहिँ ग्रामरको चाहिँ भव 1, भव 2, भव 3 हैन, यति तिनवटा क्रियाको चाहिँ यहाँ नाइ फर्ममा उसले बनाइदिएको छ है त। अब कसरी नाइ फर्ममा लाने त है, सुरुमा चाहिँ हामीले चाहिँ मास फर्मको केसमा इको साउन्डलाई हैन, इको साउन्डलाई केमा लानु पर्यो त आमा लानु पर्यो है। भगवानको केसमा है, भगवानको केसमा इको साउन्डलाई चाहिँ आमा लगेर अनि प्लस के लाउने त नाइ लाउने। यति चाहिँ हामीले फर्मुला कन्सेप्ट बुझ्नुपर्ने हुन्छ है त। अब यहाँ हेर्नु होला है त, इको साउन्डलाई केमा लाने, आमा लाने है त। तर चाहिँ अर्को एउटा नोट, अर्को एउटा पोइन्ट टु बी नोटेड के गर्ने भनेर भन्दाखेरि चाहिँ हैन, नोटमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जुन हाम्रो आँखाले देखेको ई हुन्छ नि, हाम्रो आँखाले देखेको ई चाहिँ केमा लानु पर्यो त वामा लाने अनि प्लस के लाउने त नाइ लाउने है त। यो चाहिँ हामीले नोट गर्नुपर्ने हुन्छ है त। हामीले मासको अगाडि, मास फर्मको अगाडि हामीले जुन ई देख्छौँ नि हाम्रो आँखाले ई देखेको चाहिँ वामा लाने अनि प्लस नाइ लाउने। अनि यो जुन यो ई छ नि, यो ई भनेको चाहिँ अरू हैन, अरू हिरागानाको चाहिँ इको साउन्डमा पर्छ क्या, हो त्यो इको साउन्डमा चाहिँ केमा लाने त आको साउन्डमा लाने अनि प्लस नाइ लाउने है त। अब यहाँ हेर्नुहोस्, मासको अगाडि के छ त यहाँ ई छ, यो ई त हाम्रो आँखाले देखियौँ नि त हैन, त्यही भएर ई चाहिँ केमा गयो त वामा गयो, ई चाहिँ केमा गयो त वामा गयो अनि के लायो त नाइ लायो, सुवा नाइ हुन्छ, यसरी भन्छ है त। अब अहिले यसको मिनिङ भनिदिउँला है त। सुवानाई, सुवानाईको चाहिँ मास फर्म कि यसको चाहिँ के हुन्छ त मासेन चाहिँ सुई मासेन हुन्छ है, सुई मासेनको के हुन्छ त सुवानाई हुन्छ है त। त्यसै गरी अर्कोमा जाउँ, इकिमास। अब इकिमासको चाहिँ यो कि भन्दाखेरि के आउँछ त ई आउँछ। अब आएको साउन्डमा लानु पर्यो, यो की को लाइनमा, यो की भनेको काको लाइन हो नि त, अनि काको लाइनको आएको साउन्ड कुन हुन्छ त का हुन्छ, त्यही भएर केमा गयो त कामा गयो, इको साउन्ड केमा गयो त आमा गयो, का भन्दाखेरि आ आउँछ अनि के लाग्यो त नाइ लाग्यो, इखा नाइ हैन, इखा नाइ। अनि यसको के हुन्छ त मासेन फर्म चाहिँ इकी मासेन हुन्छ। त्यसै गरी अर्कोमा जाउँ, इसोगी मास हैन, यो गी भन्दाखेरि पनि इको साउन्ड आउँछ हैन, अनि यसको चाहिँ आएको साउन्ड लानु पर्यो, गी भनेको त गाको लाइन हो, त्यही भएर गी केमा गयो त गामा गयो अनि इसोगा नाइ भयो। अब यसको के हुन्छ त मासेन फर्म चाहिँ इसोगी मासेन हुन्छ। त्यसै गरी अर्कोमा जाउँ, हानासी मास हैन, यो सी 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 भन्दा पनि ई नै आउँछ। अब आएको लाइनमा लानु पर्यो, अब सीको लाइनमा आएको लाइन कुन छ त सा छ, सामा गयो अनि के लाग्यो त नाइ लाग्यो, हाना सा नाइ भयो यसरी। त्यसै गरी अब यसको के हुन्छ त मासेन फर्म चाहिँ हाना सी मासेन हुन्छ, हाना सी मासेन। त्यसै गरी माची मासमा जाउँ, माची मासको चाहिँ यहाँ ची छ, ची भन्दा पनि ई नै आउँछ। अब यसको आएको साउन्डमा लानु पर्यो, यो ची भनेको के हो त ताको लाइन हो, ता भन्दाखेरि आ आउँछ, त्यही भएर तामा गयो अनि माता नाइ हुन्छ। अनि यसको मासेन फर्म के हुन्छ त माची मासको चाहिँ माची मासेन हुन्छ हैन, माची मासको के हुन्छ त माची मासेन हुन्छ। त्यसै गरी अर्कोमा जाउँ, योबी मास हैन, योबी मासको अगाडि के छ त बी छ, मासको अगाडि के छ त बी छ, बी भन्दाखेरि ई नै आउँछ अनि आएको साउन्डमा लानु पर्यो हैन, यो बी भनेको बाको लाइन हो अनि बा भन्दा आ आउँछ, त्यही भएर बी केमा गयो त बी चाहिँ बामा गयो अनि नाइ लाग्यो, यो बा नाइ हुन्छ। अब यसको मास के हुन्छ त योबी मासेन हुन्छ, यसको मासेन फर्म चाहिँ योबी मासेन हुन्छ। त्यसै गरी नोमी मास, नोमी मासको चाहिँ नोमनाइमा गएको छ है, यो मी भनेको इको साउन्ड हो अनि त्यसै गरी अब आएको साउन्डमा लाँदाखेरि चाहिँ यो मी भनेको चाहिँ माको लाइनमा आउँछ हैन, मामिमु मेमो चाहिँ माको लाइनमा आउँछ, त्यही भएर मी केमा गयो त? मामा गयो, अनि के लाग्यो त? नाइ लाग्यो, अनि योमा नाइ हुन्छ। यसको चाहिँ मासेन फर्म चाहिँ के हुन्छ त? नोमी मासेन हुन्छ यसको मासेन फर्म चाहिँ है। त्यसै गरी खाइरी मास, खाइरी मास है, खाइरी मासको चाहिँ हैन यो मासको अगाडि री छ, री भन्दा के आउँछ त? इको साउन्ड आउँछ। अब हामीले आको साउन्डमा लानुपर्ने हुन्छ। यो री भनेको त राको लाइनदेखि सुरु हुन्छ, त्यही भएर चाहिँ राको लाइनमा आएको साउन्ड भनेको त्यही रा त हुने हो नि, त्यही भएर री चाहिँ केमा गयो त? रामा गयो, अनि के लाग्यो? नाइ, अनि खाएर नाइ भयो। अब यसको मासेन फर्म चाहिँ के हुन्छ त? खाएरी मासेन हुन्छ, खाएरी मासेन। यसरी नै चाहिँ हामीले चाहिँ हैन मास फर्मदेखि चाहिँ नाइ फर्ममा लान सकिन्छ, साथै डिक्सनरी फर्मदेखि पनि नाइ फर्ममा लान सकिन्छ। अब यिनीहरूको मिनिङमा जाउँ है त। अब सुइमास, सुइमास भनेको चाहिँ स्मोक गर्छु भन्ने मिनिङ बुझिन्छ है, स्मोक गर्छु हैन, चुरोट तान्छु, हुक्का तान्छु, सिगार तान्छु, स्मोक हैन। अनि यसको के हुन्छ त? सुवानाई हुन्छ। अनि नाइ फर्म चाहिँ सुवानाई हुन्छ, मासेन फर्म चाहिँ सुइमासेन हुन्छ हैन। अब यो सुइमासेनको चाहिँ अलिकति तल झरेको मिनिङ हो यो सुवानाई। मैले लेसन 17 को मैले नाइ फर्मको ग्रामर पढाउँदाखेरि हैन यो सुवानाई, इखानाई, इसोगानाई, हानासनाई भने के हो त? यो प्लेन फर्म हो, यो यसलाई फुच्चुखै भन्छ, यानि कि यो ठाडो भाषा हो यो, यानि कि आफूभन्दा ठुलोसँग बोल्न पाइँदैन हैन, आफूभन्दा ठुलोसँग बोल्न पाइँदैन, यो चाहिँ साथीभाइसँग बोल्ने लेभलको भाषा हो। त्यही भएर चाहिँ मिनिङमा सुइमासेनको मिनिङ भन्नु र सुइमासेनको मिनिङ भन्नु र सुवानाईको मिनिङ भन्नु एउटै हो, मिनिङमा केही पनि असर छैन। तर हामीले चाहिँ के बुझ्नु पर्यो भने भन्दाखेरि चाहिँ यो सुइमासेनदेखि चाहिँ अलिकति तल झरेको ठाडो मिनिङ हो भनेर बुझ्नुपर्ने हुन्छ है त। त्यही भएर चाहिँ सुइमासेनले चुरोट तान्दिन, चुरोट खाँदिन, स्मोक गर्दिन भन्ने मिनिङ बुझाउँछ भने सुवानाईले पनि स्मोक गर्दिन भन्ने मिनिङ बुझाउँछ। सबैको ठाडो हुँदैन है त। त्यसै गरी अर्कोमा जाऊँ। अब इखानाई, इखानाई भनेको चाहिँ इकिमासेन हैन, इकिमासेनको चाहिँ अलिकति तल झरेको मिनिङ हो है त। इखानाई, इकिमासेनले चाहिँ जाँदिन भन्ने मिनिङ बुझाउँछ भने इखानाईले चाहिँ जान्न भन्ने मिनिङ बुझाउँछ हैन। अब म अघि मैले भने नि सुइमासेन भनेको चुरोट तान्दिन हैन, चुरोट खाँदिन भन्ने मिनिङ बुझायो भने सुवानाई भनेको चाहिँ अब यसको ठाडो त लगभग छैन होला, चुरोट तान्दिनको पनि चुरोट खाँदिनको पनि अलिकति तल झरेको त यसको मिनिङ त छ त, मेरो विचारमा छैन होला। त्यही भएर चाहिँ सबैको बनाउन सकिँदैन हैन। जस्तै इकिमासेनको चाहिँ इखानाई, इकिमासेन भनेको जाँदिन, इखानाई भनेको जान्न, बरु यसको चाहिँ बनाउन सकियो होइन त। त्यही भएर सबैको चाहिँ ठाडो भाषा छैन। त्यही भएर हामीले चाहिँ समग्रमा चाहिँ साला खालामा चाहिँ हामीले के बुझ्नु पर्यो भने भन्दाखेरि हैन, इकिमासेन र इखानाईको मिनिङ एउटै हो, मात्र चाहिँ कोसँग बोल्ने मा फरक पर्छ हैन। इकिमासेन भनेको चाहिँ पोलाइट फर्म हो, यो पोलाइट फर्ममा पर्यो भने इखानाई भनेको चाहिँ इम्पोलाइट फर्ममा पर्छ। यानि कि पोलाइट फर्म भनेको चाहिँ आफूभन्दा ठुलोसँग बोल्नु पर्यो र इम्पोलाइट फर्म भनेको चाहिँ आफूभन्दा ठुलोसँग बोल्न पाइँदैन, आफूसँग लेभलको मान्छेसँग बोल्ने या त आफूभन्दा सानोसँगको मान्छेसँग बोल्ने भाषा हो यो। त्यही भएर चाहिँ हैन, फर एक्जाम्पल हैन, सेन्से वा गाक्को ए इकिमासेन भन्न पाइन्छ। सेन्से वा गाक्को ए इकिमासेन, सेन्से चाहिँ स्कुलतिर जानुहुन्न अथवा जानु हुँदैन भन्ने मिनिङ बुझ्छ। तर चाहिँ यो इखानाई चाहिँ सेन्से वा गाक्को ए इखानाई भन्न चाहिँ मिल्दैन, यो ठाडो भयो। सेन्से चाहिँ स्कुलतिर के अरे जाँदैन है, अलिक ठाडो भयो। यहाँ चाहिँ सेन्से चाहिँ जानुहुन्न भन्ने मिनिङ बुझिन्छ भने यहाँ चाहिँ जाँदैन भन्ने मिनिङ, जाँदैन भन्ने बित्तिकै अटोमेटिक अलिकति ठाडो त हो नि होइन र। त्यही भएर चाहिँ आफूभन्दा ठुलोसँग चाहिँ युज गर्न पाइँदैन है। यो चाहिँ पोइन्ट टु बी नोटेड। तर चाहिँ मिनिङ चाहिँ एउटै हो है। इकिमासेनले पनि जाँदिनै भन्ने मिनिङ बुझाउँछ भने इखानाइले पनि जाँदैनै भन्ने मिनिङ बुझाउँछ। तर कोसँग बोल्ने कोसँग नबोल्ने त्यति मात्रै यिनीहरूको डिफरेन्स हो है। अर्कोमा जाउँ, इसोगी मासेन हैन। इसोगी मासेनको चाहिँ अलिकति तल झरेको ठाडो, इसोगा इसोगा नाइ हैन। इसोगी मासेन भनेको चाहिँ बिजी, बिजी हुँदिन, व्यस्त हुन्न भन्ने मिनिङ बुझिन्छ भने इसोगा नाइले पनि बिजी हुन्न, व्यस्त हुन्न भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी हानासी मासेन, हानासी मासेनको अलिकति तल झरेको मिनिङ हो यो। हानासी मासेन भनेको चाहिँ कुरा गर्दिन, कुरा गर्नुहुन्न भन्ने मिनिङ बुझाउँछ भने हानासनाइले पनि त्यही मिनिङ बुझाउँछ, कुरा गर्दैन, कुरा गर्नुहुन्न भन्ने मिनिङ नै बुझाउँछ है त। त्यसै गरी माची मासेन हैन, माची मासेन भनेको पर्खिँदिन, त्यसै गरी मातेनाइले पनि पर्खिँदिन भन्ने मिनिङ बुझाउँछ। योबी मासेन, योबी मासेनले चाहिँ बोलाउँदिन हैन भन्ने मिनिङ बुझाउँछ भने योबनाइले पनि बोलाउँदिनै भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी नमी मासेन, नमी मासेनले पिउँदिन भन्ने मिनिङ बुझाउँछ भने नमनाइले पनि पिउँदिन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी खाइरी मासेन, खाइरी मासेनले आफ्नो घर देश कोठा फर्किँदिन भन्ने मिनिङ बुझाउँछ भने खाइरानाइले पनि आफ्नो घर देश कोठा फर्किँदिन भन्ने मिनिङ बुझाउँछ। मिनिङ त एउटै हो, केही पनि मिनिङमा असर छैन। मासेन फर्मदेखि को मिनिङ र नाइ फर्मदेखिको मिनिङ एउटै हो, मात्र के असर छ भन्दाखेरि कोसँग बोल्ने र कोसँग बोल्नुहुन्छ कोसँग बोल्नु हुँदैन भन्ने मात्रै असर छ है त। त्यसै गरी भक्टुमा जाउँ। भक्टुको केसमा चाहिँ के गर्ने भन्दाखेरि केही गर्नु परेन। भक्टु केसमा चाहिँ मासलाई काट्ने, मासलाई काटेर के लाउने अनि नाइ लाउने। ताबे मासको ताबे नाइ भयो हैन। अब यसको के हुन्छ त ताबे मासेन हुन्छ है। ताबे मासेनको चाहिँ अलिकति तल झरेको ठाडो मिनिङ हो यो है। त्यसै गरी इरे मासको पनि मासलाई काट्ने अनि के लाउने नाइ लाउने, इरे नाइ। यसको के हुन्छ त इरे मासेन हुन्छ। त्यसै गरी इमास, इमासको के हुन्छ त इनाइ हुन्छ भने यसको मासमा के हुन्छ त इमासेन हुन्छ। त्यसै गरी ओकी मासको चाहिँ के हुन्छ त ओकिनाइ हुन्छ भने यसको चाहिँ के हुन्छ त ओकिमासेन हुन्छ है। केही गर्नु पर्दैन है, टक्क मासलाई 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 मात्रै काट्ने हो, मासलाई काट्ने हो अनि नाइ जोड्ने हो है। योबी मासको के हुन्छ योबी हुन्छ अनि के नाइ लाउने अनि योबी नाइ हुन्छ। अनि यसको के हुन्छ त आबी मास रहेछ है। आबी मासको चाहिँ मासलाई काट्ने अनि आबी रहन्छ नाइ लाउने हैन। अब के भयो यसको के हुन्छ त आबी मासेन हुन्छ है। त्यसै गरी मिमास, मिमासको नि मासलाई काट्ने अनि मी रहन्छ, मिमा नाइ लाउने अनि मिनाइ हुन्छ। यसको मासेन फर्म चाहिँ के हुन्छ त मिमासेन हुन्छ। त्यसै गरी खारी मास, खारी मासको नि मासलाई काट्ने खारी रहन्छ अनि के लाउने नाइ लाउने अनि खारी नाइ हुन्छ। अनि यसको मासेन फर्म के हुन्छ त खारी मासेन हुन्छ। त्यसै गरी अर्को छ ओरी मास, ओरी मासको पनि मासलाई काट्ने अनि के लाउने त नाइ लाउने अनि ओरी नाइ हुन्छ। यसको मासेन फर्म चाहिँ के हुन्छ त ओरी मासेन हुन्छ। अब मिनिङ त्यही हो, जसरी मैले यहाँ भवानमा तपाईँलाई मिनिङ भनेको थिएँ भक्टुको पनि सेम त्यही हुन्छ है त। ताबे मासेनले चाहिँ खाँदिन भन्ने मिनिङ बुझाउँछ भने ताबे नाइले चाहिँ खान्न भन्ने मिनिङ बुझाउँछ, यानि कि यसले पनि खाँदिन नै भनेको। त्यसै गरी इरे मासेनले चाहिँ हाल्दिन भन्ने मिनिङ बुझाउँछ भने इरे नाइले पनि हाल्दिन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी इमासेनले चाहिँ हुन्न, सरी हुँदैन, म चाहिँ त्यहाँ जस्तै फर इक्जाम्पल वातासिवा क्योसिचुनी इमासेन, म चाहिँ क्लासरुममा चाहिँ हुन्न भन्ने मिनिङ बुझाउँछ भने हैन वातासिवा क्योसिचुनी इनाइ भन्यो भने म नि क्लासरुममा चाहिँ हुन्न भन्ने मिनिङ बुझाउँछ हैन। मिनिङ त एउटै हो। त्यसै गरी ओकिमासेन, ओकिमासेन भनेको उठ्दिन हैन भन्ने मिनिङ बुझाउँछ भने ओखानाइले पनि उठ्दिन भन्ने मिनिङ बुझाउँछ। अनि आबिमासेनले चाहिँ नुहाउँदिन भन्ने मिनिङ बुझाउँछ भने आबिनाइले पनि नुहाउँदिन भन्ने मिनिङ बुझाउँछ। मिमासेनले हेर्दिन भन्ने मिनिङ बुझाउँछ भने मिनाइले पनि हेर्दिन भन्ने मिनिङ बुझाउँछ। अनि अर्को छ खारीमासेनले सापट्टि लिँदिन भन्ने मिनिङ बुझाउँछ भने खारीनाइले पनि सापट्टि लिन्न अथवा सापट्टि लिँदिन भन्ने मिनिङ बुझाउँछ। अनि अर्को छ ओरिमासेनले चाहिँ झर्दिन भन्ने मिनिङ बुझाउँछ भने ओरिनाईले पनि झर्दिन भन्ने मिनिङ बुझाउँछ। मिनिङमा चाहिँ केही पनि असर छैन, एउटै मिनिङ। त्यसै गरी अर्को मान्छौँ, किमासको जहिले पनि के हुन्छ त? कोनाई हुन्छ र सिमासको जहिले पनि के हुन्छ त? सिनाई हुन्छ। अनि सिनपाई सिमासको जहिले पनि सिनपाई सिनाई हुन्छ। अब यसको चाहिँ मासेन फर्म के हुन्छ त? किमासको चाहिँ मासेन फर्म चाहिँ किमासेन हुन्छ भने सिनाईको मासेन फर्म चाहिँ सिमासेन हुन्छ। अनि सिनपाई सिनाईको के हुन्छ त? सिनपाई सिमासेन हुन्छ। अब किमासेन भन्नु र अनि कोनाई भन्नु एउटै हो। किमासेन भनेको आउँदिन, कोनाईले पनि आउँदिनै भन्ने मिनिङ बुझाउँछ। सिमासेन भन्नु र सिनाई भन्नु एउटै हो। सिमासेन भनेको गर्दिन, सिनाई भनेको गर्दिन। कहिलेकाहीँ चाहिँ यो स्पोर्ट्ससँग जोड्यो भने चाहिँ खेल्दिन हुन्छ, अनि यो चाहिँ खेल्दिन भन्ने मिनिङ बुझाउँछ। अनि सिनपाई सिमासेन भन्नु र सिनपाई सिनाई भन्नु एउटै हो। सिनपाई सिमासेन भनेको चाहिँ चिन्ता गर्दिन, त्यसै गरी सिनपाई सिनाई भनेको चाहिँ चिन्ता गर्दिन भन्ने मिनिङ एउटै हो। अब पालो आयो निबानको है। निबानको हेर्नु होला, ताबाको ओ सुवानाई दे खुदासाई भनेको छ है। अब यो सुवानाई छ नि, यो सुवानाई चाहिँ कसरी बनेको भने भन्दाखेरि चाहिँ यो चाहिँ सुउदेखि बनेको। यसको मासमा के हुन्छ त? सुइमास हुन्छ है। सु अथवा सुइमास भनेको यसको मिनिङ के हो त? स्मोक हैन। स्मोकमा चाहिँ हामीले चाहिँ सु अथवा डिक्सनरी फर्ममा चाहिँ सु भयो, मास सुइमास हामीले प्रयोग गर्नुपर्ने हुन्छ है त। अरूमा चाहिँ प्रयोग हुँदैन, मात्र स्मोकमा है। सु भनेको चाहिँ चुरोट तान्नु हैन, सुइमास भनेको चाहिँ चुरोट तान्छु हैन। कतिपय ठाउँ अनुसार फरक हुन्छ, कसैले चुरोट खान्छ, कसैले चुरोट खाने भन्छ, कसैले चुरोट तान्ने भन्छ, कसैले चुरोट तान्छ भन्छ हैन। यो चाहिँ हाम्रो चाहिँ नेपालीको ठाउँ अनुसार फरक फरक हो हैन। त्यही भएर चाहिँ म दुइटै खालको सकेसम्म ठाउँ अनुसारको सबै टोनहरू चाहिँ सक्दो प्रयोग गर्ने प्रयास गर्छु है त। अनि सु, अब यो सु भनेको चाहिँ अब यसको के हुन्छ र नाइफर्म हैन, तर पोइन्ट बी नोटेड गर्नु होला हैन। यो चाहिँ मैले नोटमा चाहिँ मैले के भन्थेँ भन्दाखेरि चाहिँ डिक्सनरी फर्मको केसमा ऊ छ भने वामा लाने, अनि मास फर्मको केसमा चाहिँ मासको अगाडि इ छ भने केमा लाने त? वामा लाने भन्थेँ हैन। डिक्सनरी फर्मको केसमा भगवानको केसमा है त, भगवानको केसमा हैन, भगवानको केसमा चाहिँ क्रियाको अन्तिममा हैन चाहिँ जहाँ जहाँ ऊ छ नि त्यो चाहिँ केमा लाने रे? वामा लाने। अनि मास फर्मको केसमा चाहिँ क्रियामा चाहिँ मासको अगाडि जहाँ जहाँ इ छ नि त्यो केमा लाने? वामा लाने। त्यो पनि केमा? देखेकोमा, हाम्रो आँखाले देखेको केसमा आयो मात्रै है त। अहिले हामीले देखेको छौँ नि त यहाँ ऊ भनेर, यहाँ चाहिँ हामीले इ भनेर देखेका छौँ नि त, देखेको केसमा मात्रै है त। अनि अब उलाई हटाउने, उलाई हटाएर केमा लाने त? वामा। सु त सबैमा कमन भइहाल्यो होइन। अनि इ छ भने केमा जान्छ त? वामा जान्छ। अनि के लाउने त? नाइ लाउने। अब के भयो त? सुवानाई भयो है। अब सुवानाईको पछाडि के थपिदिएको छ त? दे कुदासाई थपिदिएको छ है त। ताबाको ओ सुवानाई दे खुदासाई भनेको यसको मिनिङ के हो त? चुरोट नखाइदिनुहोस्, चुरोट नखानुहोस्, चुरोट नतानिदिनुहोस्, चुरोट नतान्नुहोस् भन्ने मिनिङ बुझियो। त्यसै अर्कोमा छ कोकोनी हाइरा, यो त्यसपछि कमन हुन्छ है, यो हामीले यसलाई तल झार्नुपर्ने हुन्छ। यहाँ यतिलाई चाहिँ हामीले यहाँ तल झारेर पढ्नुपर्ने हुन्छ है त। कोकोनी हाइरा नाइ दे खुदासाई होइन। अब यो हाइरा नाइ चाहिँ कसरी बनेको भने भन्दाखेरि चाहिँ यो चाहिँ हाइरुदेखि बनेको, अनि यसको मासमा के हुन्छ त? हाइरी मास हुन्छ। यो चाहिँ के हो त? यो चाहिँ रेगाई भगवान हो है। यसलाई चाहिँ अपवाद भगवान भन्ने गर्छ, यानि कि भगवान नै हो यो हैन। त्यही भएर चाहिँ यसको चाहिँ नाइ फर्म कस्तो हुन्छ भन्दाखेरि चाहिँ रुलाई हटाउने, यो रु भन्दाखेरि चाहिँ के आउँछ त? ऊ आउँछ हैन। त्यही भएर चाहिँ यो चाहिँ अब अघि त मैले भने नि यो यहाँको ऊ चाहिँ हामीले आँखाले देखेको, यहाँ चाहिँ हामीले आँखाले देखेको छैन नि त, यहाँ त रु छ नि त, रु छ नि त है, रु त रु छ नि त, यहाँ त ऊ त छैन नि त। तर पनि रु भन्दाखेरि पछाडि ऊ त आउँछ कि आउँदैन? आउँछ नि त। त्यो चाहिँ हामीले आँखाले नदेखेको, त्यो चाहिँ हाम्रो चाहिँ हैन साउन्डले थाहा पाएको हो क्या। साउन्डले थाहा पाएको ऊ चाहिँ, साउन्डले थाहा पाएको ऊ चाहिँ केमा जान्छ त? आमा जान्छ हैन। रु भन्नुहोस् त पछाडि ऊ आउँछ हैन। त्यही भएर हामीले केमा लाने? आमा लानुपर्छ। अब यो रु भनेको त राको लाइन हो, त्यही भएर चाहिँ हा इ रा हुन्छ हैन।
अनि त्यसै गरी मासको अगाडि के छ? री छ हैन। मासको केसमा चाहिँ ई को साउन्डलाई केमा लाने? आको साउन्डमा लाने हैन। अब री भन्नुहोस् त, री भन्दाखेरि पनि ई आउँछ, यो के को साउन्ड हो त? यो ई को साउन्ड हो हैन, त्यही भएर आमा लानु पर्यो। अब री भनेको त राको लाइन हो, त्यही भएर चाहिँ केमा जान्छ त? रामा जान्छ। अनि के लाइन्छ त? नाइ, हाइरा नाइ हुन्छ, यसरी भन्छ। अब कोकोनी हाइरा नाइ दे खुदासाई भने के हो त? यहाँ नछिर्नुहोस् भनेको, यहाँ नछिरिदिनुहोस् भन्ने मिनिङ बुझिन्छ। त्यसो अर्को जाउँ, खासा ओ वासुरे नाइ दे खुदासाई भन्छ। अब वासुरे नाइ चाहिँ कसरी बन्यो भन्दाखेरि चाहिँ वासुरेरुदेखि बनेको, यसको मासमा के हुन्छ त? वासुरे मास हुन्छ है त। वासुरेरु भनेको बिर्सनु, वासुरे मास भनेको बिर्सन्छु। कुन क्रिया हो त यो? V2 हो। अनि भब टू हुँदाखेरि केही गर्नु परेन, डिक्सनरी फर्मको रुलाई काट्ने, मास भएको मासलाई काटे के थप्ने त? नाइ थप्ने। अनि के हुन्छ? वासुरे नाइ, वासुरे नाइ हुन्छ। अनि अब के भयो त? खासा ओ वासुरे नाइ दे खुदासाई भने के हो त? छाता नबिर्सिनुहोस् हैन, छाता चाहिँ नभुलिदिनुहोस् भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अर्कोमा जाउँ, सिनपाई सिनाइदे खुदासाई हैन। सिनपाई सिनाइदे खुदासाई चाहिँ कसरी बनेको? सिनपाई सिनाइदे, सिनपाई सिनाई कसरी बनेको भन्दा यसको चाहिँ के हुन्छ, सुरुमा स्टार्टिङ पोइन्ट भनेको सिनपाई सुरुदेखि बनेको। मास भनेको के हुन्छ त? सिनपाई सिमास हुन्छ। सिनपाई सुरु भनेको चिन्ता गर्नु, सिनपाई सिमास भनेको चिन्ता गर्छु। अनि यसको नाइ फर्म चाहिँ के हुन्छ भन्दाखेरि सुरु भए पनि सिमास भए पनि यसको अटोमेटिक नै बनिसकेको हो, त्यही भएर सिनाई हुन्छ, सिनपाई सिनाई हुन्छ। अनि सिनपाई सिनाइ दे खुदासाई भनेको चाहिँ चिन्ता नगर्नुहोस्, चिन्ता नलिनुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबानमा जाउँ। सानबानमा चाहिँ के छ त? होन ओ खाएस ना केरेबा नारी मासेन हैन। अब यो खाएस ना केरेबा नारी मासेन कसरी बनेको भन्दाखेरि चाहिँ खाए सुदेखि बनेको, खाएसु हैन। खाएसु भनेको चाहिँ के हो त? रिटर्न, फर्काउनु हैन। अनि यसको मास के हुन्छ त? खाए सिमास, फर्काउँछु भन्ने मिनिङ बुझिन्छ। कुन क्रिया हो त यो? यो चाहिँ विवान हो। अनि विवान हुँदाखेरि यसको नाइ फर्म कसरी लाने त? अब सु, सु भनेको चाहिँ सुकेमा गयो त? सामा गयो हैन त, खा ए सा भयो। अनि मासको अगाडि सी छ, सी केमा गयो त? सामै जान्छ हैन। अनि के लाउने त? नाइ लाउने। अनि खा ए सा नाइ हुन्छ हैन। अनि खा ए सा नाइ बनाइसकेपछि अब ना केरेबा नारी मास लाँदाखेरि त हामीले इलाई काट्नु पर्यो। अनि इलाई काटेर अनि के थप्नु पर्यो त? केरेबा नारी मासेन थप्ने। अनि बल्ल मात्र खाएसा ना केरेबा नारी मासेन हुन्छ। होन ओ खाएसा ना केरेबा नारी मासेन भने के हो त? किताब नफर्काई हुँदै हुँदैन भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, कुसुरी ओ नोमा ना केरेबा नारी मासेन भनेको छ। अब यो नोमा चाहिँ कसरी बनेको भन्दाखेरि चाहिँ नोमुदेखि बनेको, नोमु अथवा नोमिमास है। नोमु भनेको पिउनु, नोमिमास भनेको पिउँछु हैन। अनि अब चाहिँ यसको नाइफमा लाँदाखेरि कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो हैन। भिवान हुँदाखेरि यसको नाइफमा लाँदाखेरि मु चाहिँ केमा गयो त? मामा गयो हैन। अनि मासको अगाडि मी छ, मी केमा गयो? मामा गयो। अनि के लाइन्छ? नाइ। अनि नोमा नाइ हुन्छ हैन। अनि नोमा नाइ भइसकेपछि फेरि इलाई काटेर अनि के थप्नु पर्यो त? केरेबा नारी मासेन थप्नु पर्यो। अनि के हुन्छ त? नोमा ना केरेबा नारी मासेन हुन्छ। कुसुरी ओ नोमा ना केरेबा नारी मासेन भने के हो त? औषधि नपी हुँदै हुँदैन भन्ने मिनिङ बुझियो। त्यसै अर्कोमा जाउँ, जाङ्ग्यो। जाङ्ग्योको चाहिँ कसरी भनेको त? जाङ्ग्यो भनेको काममा ओभर टाइम गर्नु, ओटी गर्नु है त। अब यसो कसरी बन्छ भन्दाखेरि चाहिँ जाङ्ग्यो, जाङ्ग्यो सिमास, जाङ्ग्यो सुरु अथवा जाङ्ग्यो सिमास हैन। जाङ्ग्यो सुरु भनेको काममा ओटी गर्नु, जाङ्ग्यो सिमास भनेको काममा ओटी गर्छु हैन। अघि मैले भने नि सुरु भए पनि सिमास भए पनि यो चाहिँ जहिले पनि केमा जान्छ त? सिनाइमा जान्छ, जाङ्ग्यो सिनाइ हुन्छ। अनि नाक केरेबा नारी लाँदाखेरि चाहिँ अनि इलाई काट्ने, इलाई काटेर अनि के लाउने त? फेरि केरेबा नारी मासेन लाउने। अनि बल्ल हुन्छ जाङ्ग्यो सिना केरेबा नारी मासेन हुन्छ। जाङ्ग्यो सिना केरेबा नारी मासेन भने के हो त? काममा ओटी नगरी हुँदै हुँदैन, काममा चाहिँ ओभरटाइम नगरी हुँदैन भन्ने मिनिङ बुझियो। त्यसै गरी योनमा जाउँ, नामाए ओ खाकाना कुते मो इ देश।
हैन। अब यो खाकाना कुत्ते चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ खाकुदेखि बनेको यो खाकु अथवा चाहिँ खाकी मासदेखि बनेको। कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो हैन। अनि भिवान हुँदाखेरि सुरुमा हामीले यसको नाइफमा लानुपर्ने हुन्छ। नाइफमा लाँदाखेरि कु चाहिँ केमा गयो त? कामा गयो हैन। कु चाहिँ कामा गयो, कि चाहिँ केमा गयो त? कि पनि कामा गयो। अनि के लाउने? नाइ लाउने। अनि खाका नाइ हुन्छ। अनि खाका नाइ बनाइसकेपछि अनि इलाई काट्ने। अनि इलाई काटिसकेपछि के रहन्छ त? खाका ना रहन्छ। खाका ना रहिसकेपछि लास्टमा के थप्ने? कुते मोइ देश थप्ने। अब के भयो त? नामाइ हो खाकाना कुते मोइ देश भने के हो त? नाम नलेखे पनि हुन्छ भनेको। त्यसै अर्कोमा जाऊँ, कुचु हो नुगाना कुते मोइ देश हैन। अब नुगाना कुते मोइ देश कसरी बनेको? यो नुगुदेखि बनेको। यसको मासमा के हुन्छ त? नुगी मास हुन्छ है। अब नुगु भनेको फुकाल्नु हैन, लुगा, पेन्ट, जुत्ता, सक्स, मोजाहरू फुकाल्नु हैन। नुगी मास भनेको फुकाल्छु। कुन क्रिया हो त यो? भवान हो। अनि यसको नाइफमा लाँदाखेरि चाहिँ नु त सबैमा कमन भइ नै हाल्यो हैन। नु चाहिँ यो नु त कमन भइ नै हाल्यो। अनि गु चाहिँ केमा गयो त? गामा गयो। अनि मासको अगाडि गी छ, गी हुँदा केमा जान्छ? गामा जान्छ। अनि के लाइन्छ त? नाइ लाइन्छ हैन, नुगा नाइ। अनि नुगा नाइ बनाइसकेपछि अनि फेरि हामीले चाहिँ यीलाई काट्नु पर्यो। यीलाई काटे के थप्ने? कुते मोइ देश थप्नु पर्यो। अब के भयो त? कुचु ओ नुगा ना कुते मोइ देश भने के हो त? जुत्ता नफुकाले पनि हुन्छ भन्ने मिनिङ बुझियो। त्यसै गरी आसिता कोना केरेबा नारी मासेन छ हैन। अब यो कसरी बनेको भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि भब चाहिँ थाहा पाउनु पर्छ है त। कुरु अथवा किमास भब्त्री हो यो। कुरु भनेको आउनु, किमास भनेको आउँछु। यसको चाहिँ अटोमेटिकै नाइ फर्म बनेको छ। यसको जहिले के हुन्छ? कोनाइ हुन्छ। अनि कोनाइ बनाइसकेपछि अनि यीलाई काट्ने हैन। यीलाई काटेर के थप्ने त? कुत्ते मोइ देश थप्ने। अनि के हुन्छ त? कोना कुत्ते मोइ देश हुन्छ। अब के भयो त? आसिता कोना कुत्ते मोइ देश भने के हो त? भोलि नआए पनि हुन्छ भन्ने मिनिङ बुझियो। त्यसै गरी गोबानो जाउँ। रेपोतो वा आसिता खाकिमास भने के हो त? रिपोर्ट चाहिँ भोलि लेख्छु भन्ने मिनिङ बुझियो। सिरियो वा मेरुदे ओकुते खुदासाई। सिरियो भनेको चाहिँ डाटा मेटेरियल्स हैन। डाटा मेटेरियल्स चाहिँ मेरो भनेको इमेल हैन, अनि दे भनेको चाहिँ बाट, अनि ओकुते खुदासाई भनेको पठाउनुहोस् है त। सिरियो वा मेरुदे ओकुते खुदासाई भनेको चाहिँ डाटा मेटेरियल्स चाहिँ इमेलबाट पठाइदिनुहोस् भन्ने मिनिङ बुझियो। अनि कपी वा मात्सुमोतो सान नि मिसेना केरेबा नारी मासेन भन्छ। अब यो मिसेना केरेबा नारी कसरी बन्यो भन्दा सुरुमा चाहिँ के हुन्छ त? मिसेरु भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ। अनि यसको के हुन्छ त? मिसेमास भनेर चाहिँ हामीले मास फर्मदेखि पनि थाहा पाउनु पर्ने हुन्छ। अनि कुन क्रिया हो त? यो भब टू हो। हामीले क्रिया पनि हामीले थाहा पाउनु पर्छ है त, नभए चाहिँ गाह्रो हुन्छ। अनि मिसेरु भनेको देखाउनु, मिसेमास भनेको देखाउँछु। भब टू हो यो। त्यही भएर चाहिँ डिक्सनरी फर्मको रुलाई काट्ने, मास फर्मको मासलाई काटे के थप्ने त? नाइ थप्ने। अब के भयो त? मिसे नाइ, मिसे नाइ भयो। मिसे नाइ भनेको चाहिँ देखाउँदिनँ भन्ने मिनिङ बुझिन्छ। अनि यति हामीले बनाइसकेपछि अनि फेरि यीलाई काट्ने, अनि यीलाई काटेर अनि त्यसो के रहन्छ त? मिसे ना रहन्छ हैन त, मिसे ना रहन्छ। अनि के थप्नु पर्यो त? केरेबा नारी मासेन थप्नु पर्छ। अनि मिसे ना केरेबा नारी मासेन हुन्छ। अनि कपी वा मात्सुमोतो सान नि मिसे ना केरेबा नारी मासेन भनेको चाहिँ फोटोकपी चाहिँ मात्सुमोतोजीलाई नदेखाइ हुँदै हुँदैन भनेर यसरी हामीले बुझ्नुपर्छ। यसरी नै हाम्रो आजको पाठ पनि ओवारीमास। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो।